नमस्कार सम्पूर्णलाई, हजुरहरू आराम हुनुहुन्छ होला। नेपाली मुभी अपडेट हेरेर बस्नुभएका सम्पूर्णलाई र प्रतीक्षामा बस्नुभएका सम्पूर्णलाई फेरि पनि नमस्कार। जय नेपाली चलचित्र। नेपाली चलचित्र छ र त हामी नेपाली छौँ भन्ने मेरो एउटा स्लोगन छ। हो, हामी नेपालीलाई चाहिँ सबैलाई नेपाली मुभी, नेपाली कुनै पनि प्रोडक्ट मन नपर्न पनि सक्छ, त्यो हजुरहरूको इच्छा हो। सबैलाई सबै कुरा मनपर्छ भन्ने पनि छैन, तर पनि हामी एउटा नेपाली नागरिक भएको हिसाबले चाहिँ नेपाली चलचित्र, नेपाली कला साहित्यलाई मन पराउनुपर्छ, माया गर्नुपर्छ भन्ने हाम्रो माग हो, होइन? राम नाम सत्यले नेपाल सँगसँगै अमेरिकामा चाहिँ एकदम राम्रो कलेक्सन गरिरहेको छ कलेक्सनहरू, र पहाडले पनि एकदम राम्रो गरिरहेको छ, नेपाली दर्शकहरूको मन जितिरहेको छ। राम नाम सत्य र पहाडको बक्स अफिस कलेक्सन त आकाश धरतीको फरक छ, तर पनि नेपाली दर्शकले चाहिँ आइराख्नु भएको छ, हेरिराख्नु भएको छ। यो पनि एउटा एक किसिमको खडेरी परेको बेलामा यतिको दर्शक आएर पहाड मुभी हेर्नु पनि राम्रो हो। राम नाम सत्यले चाहिँ ओभरअल वर्ल्ड वाइड रूपमा चाहिँ राम्रै एउटा बक्स कलेक्सन रिपोर्ट ल्याइसकेको छ। यसमा चाहिँ हामी एकदम खुसी छौँ, हामी एकदम धन्य छौँ भने परालको आगोले पनि एकदमै राम्रो कलेक्सन गरिरहेको छ। लगभग अहिले परालको आगो प्रकाश सपुत, हाम्रो सौगात मल्ल, सुहाना थापाहरूको एकदम जम्बो टोलीको अभिनयमा रहेको एकदम राम्रो भइरहेछ भने एउटा दुःखद खबर चाहिँ लाली बजारको चाहिँ भोलिदेखि अल नेपाल रिलिज हुन लागेको थियो। बाढी समुदायको कथामा बनेको लाली बजार, स्वस्तिमा खड्काको एकदम सशक्त अभिनय रहेको लाली बजार, याम थापाको निर्देशनमा रहेको, तर चाहिँ बाढी समुदायहरूले उच्च अदालत पाटनमा चाहिँ अदालतमा मुद्दा यो चाहिँ यो हाम्रो बाढी समूहलाई चाहिँ, बाढी समाजलाई, बाढी समुदायलाई चाहिँ असर पर्यो यो फिल्मले भनेर चाहिँ रिट हालेपछि अहिले चाहिँ भोलिदेखि लाग्न लागेको चलचित्र बन्द भएको छ। यो एकदमै दुःखद कुरा हो। नेपाली चलचित्र इतिहासमा सेन्सर बोर्ड सबैबाट पास भएर एकदम अब रेडी छ है भनेर भइसकेको पनि एउटा एक दुईजना व्यक्तिहरूले उजुरी हालेर स्थगित गर्नुपर्ने यो दुःखद क्षण छ। किनभने अहिलेको देशमा, अहिलेको अवस्थाको यो माहौलमा कलाकार नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ बालेन शाह हुनुहुन्छ। भनेपछि कलाकार प्रधानमन्त्री भएपछि पनि अब यस्तो आउँछ भनेपछि अरू सर्वसाधारण मन्त्री, सर्वसाधारण चाहिँ देशको प्रधानमन्त्रीको पदमा गएपछि त झन् के होला। यो एकदम गम्भीर विषय भइरहेको छ। हामी सबै लाली बजारमा प्रतीक्षा बसेका जति पनि दर्शकहरू, शुभचिन्तकहरू, कलाकारहरू, टिमहरू लाखौँको डुबान परिरहेको छ। अब 21 गते चाहिँ यसको पूर्ण वार्ता भन्ने कुराहरू पनि आइरहेको छ। उहाँहरूले चाहिँ लाली बजारको टिमले चाहिँ माइतीघर मण्डलामा मसाल यो एउटा कालो झन्डा बोकेर चाहिँ कलालाई चाहिँ दबाउनु हुन्न भन्ने कुराहरू चाहिँ बोल्न सरकार भन्ने श्रेष्ठहरूले चाहिँ नारा चाहिँ एकदम शान्तिपूर्ण नारा लगाइरहेका छन्। यो एकदम दुःखद कुरा हो। धेरै लगानी पब्लिसिटीमा पनि गइरहेको छ। नेपालको इतिहासमा यस्तो हुँदा एकदम गाह्रो भइरहेछ र निर्मातालाई पनि एकदम आर्थिक भार परिरहेको छ। अब भोलिका दिनहरूमा 21 गते के कसो हुन्छ त्यसपछि नै थाहा होला। यति भन्दै आजको यो नेपाली मुभी अपडेटबाट म पनि बिदा हुन चाहन्छु।
चस्मा मैले किन लाएँ भन्दाखेरि चाहिँ यसमा चाहिँ हल्का यस्तो फोहोर भयो, खटेर आयो के आयो, त्यस कारणले चाहिँ लाएर चाहिँ गर्दैछु। हजुरलाई त्यस अन्यथा नलिनु होला भन्न चाहन्छु है। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँ। हस् नमस्कार, जय नेपाल र जय बालेन सरकार।